आइडिया आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा, खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको डुङ्गा।
पढ्या लेखा युवाहरूलाई छैन कतै पेसा, बन्द भयो कल कारखाना अब यहाँ के छ।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
जसले खायो उधारो उसले जीवन बिगार्यो, गर्लफ्रेन्ड होस् या अर्काको स्वास्नी हामीलाई प्यारो।
चुनाव आयो नोट भोट, नेता भर्छन् धोक्रो, युवा जति खाडीमा देश बनाए खोक्रो।
हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
डाक्टर साहब, मेरो दाँत साह्रै दुखो क्या, फुकालिदिनु पर्यो।
यसले पैसा दिने होइन, आइडिया। खै आग अन्त तिम्रो दाँत यत्तिकै निकाल्दाखेरि दुख्छ, बरु 2 प्याक पेन किलर छ नि त्यो दिएर आऊ, अनि तिम्रो जिउ पनि लट्टिन्छ, अनि फुकालाउँ होला।
ए हो, हस्।
डाक्टर, पेसेन्टलाई रक्सी खानु पठाउनु भएको? नदुख्ने सुई लगाएर यहीँ झिक्दा पनि भइहाल्थ्यो नि।
टेक्निक is technique, who can छेक्ने, तेरीमा लैजाने, यो हो नि तरिका। अब यसले पैसा दिने होइन, त्यही भएर उसकै पैसाले 2 प्याक लगाएर आएपछि अलिकति मातेको तालमा अनि निकालिदिनु भने के, यसो अलिअलि ट्रिक पनि लगाउनु पर्छ के भाइ। सोझो औँलाले कहाँ घिउ आउँछ, घिउ निकाल्न पनि औँला अलिकति टेढो पार्नुपर्छ के, कुरा बुझ्यौ? ए आयो, ल अब भित्र आएर बस, तिम्रो दाँत फुकालिदिन्छु म।
के रे, मेरो दाँत फुकाल्ने रे तँ बुङ्गाले? लु आइज, लिम्बूको छोरो हुँ म। तैँले सकिस् भने तैँले फुकाल, मैले सकेँ भने मैले फुकाल्छु। लु आइज। ए खाते बुङ्गा डाक्टर, मलाई छोएर मात्रै हेर त, के छ के भइदिन्छ यहाँ।
Technique is technique, who can छेक्ने, तेरीमा लैजाने, ए नि त तरिका।
सुन गुवाचे, कोही मान्छे आयो भने यहीँ रोक्ने, भित्र पस्न दिने होइन है, मलाई भन्।
हवस् मालिक।
आएर मै पो आउँछु भनेर।
वाहियात गते।
ल गते।
सुन त गते, भरे मालिकलाई नभन है। ल भुसपारी कुरा।
मालिक, मालिकनीले त यस्तो बेलामा 1000 दिनुहुन्थ्यो।
यसरी गणेश आएन म।
मालिक, ए तपाईँको कोठा सफा गर्दा 50 रुपियाँ भेटेँ।
गुड, भेरी गुड, जिन्दगीमा राम्रो काम गर्छस्, बुझिस्? यहाँ सुन, यो पैसा इनाम सम्झेर आफ्नो तैँ राख।
हस् मालिक।
गते, ए गते, यहाँ आइज त।
हजुर मालिक। किन होला?
होइन, मेरो भित्र रुमबाटै 1000 रुपियाँ हरायो त, तैँले भेटिस् क्या हो?
भेटेँ मालिक। म त इनाम सम्झेर दिनुहुन्थ्यो, नयाँ लुगा पो बिहानै ठोकेँ।
आहा, तिमीले कुन रङको लुगा लगाएको?
ब्ल्याक रङको।
तिमीलाई कालोले सुहाउने हो नि।
हेर्नुहोस् न, आज त गोकर्णे मेला हुनेवाला श्रीमानको केससँग म्याच गर्ने लगाएको नि।
ब्ल्याक भनेको चाहिँ कुन रङ नि?
ब्ल्याक भनेको कालो हो।
ए, मेरो पनि श्रीमानको केससँग म्याच गर्ने रहर त छ नि। अहिले रातो लगाएर आएको।
आऊ लुङ्गा, जात्रा आएको एक्लै?
गोकर्णेश्वर जात्रा आएको, मेरो हुनेवाला बुढी पनि सँगै आएकी थिए। कहाँ हराई कहाँ हराई, कि म हराएँ?
ओ सेम केस, मेरो पनि बुढी हराएर आनन्दले घुमिरहेको छु। अब यसो गरौँ।
कसो गरौँ?
ल अब तिमी यता जाऊ, म उता जान्छु। सुन बरु तिम्रो बुढी कस्ती छन्?
किन?
अनि तिम्रो बुढी मैले चिनेको छु त, अनि खोज्न जानलाई हुलिया थाहा पाउनु परेन कस्ती छ भने के?
पातली दुब्ली अग्ली मोची ठिकठकी गोरी सुन्दर मुहार, दीर्घ नैना, गुलाबी ओठ, लामो कपाल, अति राम्री सुन्दरी छे। ले देखे पनि मोहित हुने प्यारी छे। मेरी त अति राम्री छे। अनि तिम्री कस्ती छे?
छोडिदेऊ यार मेरो बुढी नै, हिँड बरु तिम्रै बुढी खोज्न जाउँ। ए अलि राम्रोसँग राख। के छ वाचे?
तँलाई गुवाचे मलाई जिस्काउन कसरी गरिस्?
मलाई त्यस्तो नाच गर्नु गरी त
म होइन भनेको।
को हो त? अघि नै भन्नुपर्छ नि जेठी।
अनि मैले त ढुङ्गा हान्नु नपर्ला नि।
ए ढेक्ने, कोही ढुङ्गा हानेर मोज गर्ने, कोही त ढुङ्गै नहानी मोज गर्दा रहने।
तिमी पनि आँट गर न, मोज गरौँ।
उल्का र अचम्म।
उल्का पनि हुँदैन, अचम्म पनि हुँदैन। लु आँटौँ।
अलिक पर बस न, आगोको छेउमा घिउ पग्लिन्छ क्या।
छि, मन त पग्दैन जाब घिउ। होइन, चैतमा घिउ खै त के न्यु।
अहिले उमेरमा कमाउने जमाउने, पछि बुढी बुढा भएपछि बसी बसी खाने भन्नुहुन्थ्यो हजुर बुवाले।
गलत। बच्चादेखि तन्देरी हुँदै बुढो भएसम्म दायाँ बायाँ नगरी राम्रो काम गरेर पैसा ब्याङ्कमा राखेर पछि त बसी बसी खाने बेलामा त दाँतै झरेछ, केले चपाउने? तिम्रो पनि उस्तै होला नि।
यी मेरो त दाँत झराएको छैन, के को डर?
थैत, कुरै नबुझी। उमेर वयस भइसकेपछि शरीर कमजोर भएपछि केही काम छैन। माया गर्छु भन्दा पनि माया गर्न सकिँदैन क्या।
ठुक्क ठुक्क त्यस्तो उमेर बैंसो व्यर्थै खेर गयो। के यो कुरा साँच्ची हो?
हो भनेको 100%मा 200% नै हो भनेको।
कस्तो उल्टो उल्टो सिकाएको होला ठुला बडाले पनि। छ्या।
होइन ए ग्वाचे, सपना देखिस् क्या हो?
मालिक, एकताल बिहा चाहिँ गर्नै पर्यो।
हेर है ग्वाचे, धेरै मलाई बिहा गरौँ बिहा गरौँ भनेर टाउको नखा। त्यस्तो बिहा गर्नु मन छ भनेदेखि आफै फकाएर ल्याउने।
कहाँ भेटिन्छ त?
जहिले पनि बिहा गरौँ बिहा गरौँ, फकाउन आउँछ आउँदैन? आउँदैन भने यहाँ सुन, यसो त्यहाँ चाहिँ नि लुगा धोइरहेका हुन्छन् केटीहरू आएर, अनि कोही यसो चाहिँ त्यहाँ पानी थाप्न आइरहेका हुन्छन् धारातिर, त्यहाँ जाने, सानो ढुङ्गाको टुक्राले पुक्क हान है, अनि तँलाई हेर्दै त मुसुक्क हाँस, अनि पट्किहाल्छन् नि, केटी पनि जान्दैन। ल आज फकाएर ल्याए जसरी भए पनि।
हो र मालिक?
Technique is technique, who can check me, तेरीमा लैजाने, यो हो नि तरिका।
के सोच्यो के भइदिन्छ।
ए यो जाबो गुवाचे पो रहेछ। अलिकति खाइलाग्दो ह्यान्डसम भएको जाबो गुवाचे।
मरिहाली। मरेकै त होला। लु यहाँ राखे।
मालिक, तरुनी फकाउन जाँदा माया नै मर्यो।
होइन के भन्छ यो अलि थरथरी कामिरहेको छ त, के भयो भने अलिक बुझ्ने गरी भन्न।
तरुनी फकाउनु जाँदा माया नै मर्यो।
माया नि मऱ्यो, अनि के गरी मऱ्यो त?
पहिला सबैले भने जस्तै सानो ढुङ्गाले हाने, अनि हेरिन अलिक ठुलोले हाने, पिलिक्क हेरेर रिसाई मेरो पालो झोकै चलेर आएर निकालेर हानेको।
अनि
मरिगयो नि मालिक,
बर्बादै पार्यो यसले। होइन यसले त बित्यासै पार्यो त। अब मान्छे फकाउँदा फकाउँदा मानिन, मरी गाडेर आएँ भन्छ, यसले कहाँ पो गाड्यो होला त? यसले त सबैलाई भन्यो भने त बर्बाद पर्छ। आइडिया होइन, साँच्चै मरेकै हो।
मऱ्यो, गाडेर नै आएँ।
ल सुन, यहाँ सुन, आज आकाशबाट केरा बर्सिन्छ बुझिस्? आज तँलाई केरा मनपर्छ होइन?
त्यो पर्छ नि।
ल आज केरा आकाशबाट बर्सिन्छ, खा है। ल एकछिन यहाँ बसिराख, केरा आकाशबाट बर्सिन्छ अहिले।
हवस् मालिक, हवस् मालिक। केरा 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 केरा, अर्को पनि केरा खा गुवाचे खा खा। मरेपछि लबाबी केरा हुन्थ्यो, म त एउटा मारेर आएँ, लाभाबै केरा भयो। आकाशबाट केरै केरा, यो सबै मेरो केरा, मेरो केरा। अब त एउटा केरा खा भन्दा नि खाँदिनँ हो, यो बल्ल यति चाहिँ खाएँ। त्यसका लागि कति वर्षेको रहेछ केरा पनि हिँडे हो।
प्रत्यक्षदर्शीहरूले भनेअनुसार काली खोलामा मायाले लुगा धोइरहेको थियो अरे, अनि सानो सानो ढुङ्गाले हानेर जिस्काएको थियो अरे, अनि पछि त ठुलै ढुङ्गाले बजाएछ अरे।
अनि के हो मान्छे कहिले गरेर पाइँदा?
होइन, मालिकले भनेको तरुनी फकाउँदा सानो ढुङ्गाले हान्ने अनि मुसुक्क हाँस्छ रे, मुसँग अँगालो मारेर आउँछ रे, अनि मोज गर्ने रे।
ए अनि के भयो त, मोज गरेस् गोची?
कहाँ भन्नु, सानो ढुङ्गाले हानेको हेर्दै हेरिन, फेरि अलिक ठुलो ढुङ्गाले हानेको झनै हेरिन। मलाई त दिक्क लागेर आयो, म त ठुलै इँटाले बजाइदिएको मरिगयो।
यसले भनेको सबै कुराहरू सत्य होइन होला है। यसको अलिकति दिमागी हालत ठिक छैन।
तपाईँ चलाख कुरा नगर्नुहोस्, ऊ आफै मैले मारेको भन्दैछ। कहिले मारेको उहाँ चाहिँ भन् त।
केरा केरा आकाशबाट बर्सेको थियो नि।
ल सुन्नुहोस्, यसको कुरा अझै विश्वास गरिरहनु भएको छ?
तपाईँ चुप लागिराख्नु, हामीलाई हाम्रो काम गर्न दिनुहोस्। अनि कहाँ छ त्यो लास?
किन चाहियो र? तपाईँको को हो र?
मेरो बहिनी हो, मलाई भेट्न मन लागेर आएको। कहाँ छ त? लिएर जाऊ त।
होइन, जानै पर्ने हो र मालिक, तपाईँ पनि हिँड्नु न त।
आइडिया आइडिया आयो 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 आयो। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर। हामी बेरोजगार रङ्ग रोगन पलस्टर, लौ आयो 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 आइडिया मास्टर।
लुङ्गाले बनायो बुङ्गा खाने बस्ने छैन ढुङ्गा, व्यवस्थाले डुबायो जिन्दगीको